प्राकृतिक रूपमा जुन खानेकुरा पाउँछ त्योभन्दा पनि बाहिर पाउने खानेकुराको बारेमा एउटा भिडियो बनाउनुहोस् भनेर भन्नुभएको थियो एकजना साथीले र मैले त्यही अनुसारको आज भिडियो बनाउँदैछु यो तपाईँहरूको लागि। हेर्नुहोस्, प्रकृतिले मानिसलाई होस्, जनावरलाई होस् या पशुपन्छीलाई एउटा निश्चित आकार दिएको हुन्छ र त्यो आकारको निश्चित वजन पनि दिएको हुन्छ सामान्यतया, होइन? तर मान्छेको स्वभाव कस्तो हो भने विद्रोही स्वभावको हुन्छ। मान्छेले यतिसम्म सोच्यो कि त्योभन्दा पनि धेरै चाहियो हामीलाई, त्योभन्दा पनि धेरै धेरै धेरै, त्यही अनुसारको सुरुवात हो यो बडी बिल्डिङ गेम। किनभने यो बडी बिल्डिङमा सामान्यतया मानिसको आकारभन्दा पनि कैयौँ गुणा ठुलो शरीरको आकार तपाईँले भेट्न सक्नुहुन्छ। अब सुरु गरौँ खानेकुराको बारेमा। हेर्नुहोस्, खानेकुरामा अहिले बडी बिल्डिङमा जिममा होस् अन्त पनि तपाईँले पाउन सक्नुहुन्छ खास गरेर तीन किसिमको सामानहरू चाहिँ खानेकुराहरू, जसमा एउटा मुख्यतया भयो प्रोटिनको, अर्को तपाईँको क्रेटिन भयो, एउटा अर्को कुरो तपाईँको एमिनो एसिड भयो, होइन? यो तिन चाहिँ एकदम अहिले विश्व बजारमा म्याक्सिमम रूपमा चलेको छ। अब प्रोटिनको कुरा गर्दाखेरि प्रोटिन पनि यसमा तीन किसिमको तपाईँले बजारमा प्रोटिन पाउन सक्नुहुन्छ। एउटा जसलाई वेट गेनर छ, वेट चाहियो, शरीर ठुलो बनाउनु पर्यो, उसको लागि वेट गेनर भयो, होइन? जसमा चाहिँ कार्बोहाइड्रेट र फ्याटको मात्रा म्याक्सिमम हुन्छ भने प्रोटिनको मात्रा केही मात्रामा रहन्छ। र अर्को दुई किसिमको प्रोटिन चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा तपाईँको एक दुई ग्राम प्रोटिन के कार्बोहाइड्रेट, एक दुई ग्राम फ्याट रहन्छ भने तपाईँको म्याक्सिमम चाहिँ तपाईँको त्योभन्दा कैयौँ गुणा ज्यादा प्रोटिन रहन्छ। र अर्को लास्टमा चाहिँ आइसो 100 भन्ने प्रोटिन जो आउँछ बजारमा, त्यसमा चाहिँ तपाईँले 0% sugar, 0% carbohydrate, 0% fat पाउन सक्नुहुन्छ, म्याक्सिमम तपाईँको प्रोटिन पाउन सक्नुहुन्छ, होइन? अब यो चाहिँ तपाईँले अब यो पनि बनाउने तरिका चाहिँ त्यही हो, तपाईँको प्राकृतिक रूपमा जो खानेकुरा पाउँछ त्यसलाई प्रशोधन गर्ने र प्रोटिन प्रोटिन छुट्याउने, कार्बोहाइड्रेट कार्बोहाइड्रेट छुट्याउने। तर यसमा के एउटा काम गरेर पाउडर तयार गरिन्छ भने एउटा सामान्य मानिसको लागि दिनभरिमा होइन एकपटक खानामा कति चाहिँ तपाईँलाई प्रोटिन चाहिन्छ, कति कार्बोहाइड्रेट चाहिन्छ र त्यस सँगसँगै तपाईँलाई भिटामिन्स र मिनरल कति चाहिन्छ भन्ने कुराहरू हिसाब गरेर यो प्रोटिन तयार गरेको हुन्छ नि। यो प्रोटिनमा कार्बोहाइड्रेटका फ्याट, प्रोटिनको साथसाथै मिनरल्स र भिटामिन पनि पाउन सक्नुहुन्छ। हो, यो भयो, होइन? अब अर्को कुरा भयो एमिनो एसिड। कई प्रकारको एमिनो एसिड चाहिँ जुन चाहिँ हाम्रो शरीरले उत्पादन गर्न सक्दैन, त्यो एमिनो एसिड हामीले बाहिरबाट लिनुपर्छ र त्यो अनुरूपको एउटा हो BCAA। यो चाहिँ मानिसहरूले एक्सर्साइज गर्दा पनि खाने गर्छन्, पिउने गर्छन् अक्सर गरेर, तर यो पहिला पनि पिउन सकिन्छ र यो तपाईँले एक्सर्साइज पछि पनि पिउन सकिन्छ। तर के भनेदेखि यसमा अहिलेको कम्पनीहरूले प्रोटिनमा नै यो एमिनो एसिड मिसाएर बनाइएको हुन्छ, बुझ्नुभयो? यो यसैमा मिसाएर बनाएको हुन्छ। र अर्को भयो क्रेटिन। क्रेटिन भनेको छुट्टै लेभलको एउटा चाहिँ सप्लिमेन्ट हो। यो चाहिँ मानिसले चाहिँ पावरको लागि प्रयोग गर्ने गर्छ। यो तपाईँको जिम गर्नुभन्दा आधा घन्टा अगाडि लिन सक्नुहुन्छ। र यदि साइजको लागि कुरा गर्नुहुन्छ भने तपाईँले पछि एक्सर्साइज पछि पनि यसलाई चाहिँ प्रोटिनसँग मिक्स गरेर पिउन सकिन्छ। यो अहिले चलिआएको एउटा किसिमको चलिआएको कुरा भयो हो। अब तपाईँले भन्नुपर्दाखेरि यसको साइड इफेक्ट कुरा गरौँ है त। अहिलेसम्म यी खानेकुराहरू खाएर कुनै पनि नराम्रो रेकर्डहरू उपलब्ध छैन। तर एउटा कुरा जानिराख्नुहोस्, हरेक चिज चाहे जेसुकै होस् चाहिनेभन्दा बेसी खाएमा त्यसले साइड इफेक्ट गराउँछ। यो निश्चित रूपमा तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा हो। जस्तै खाना भात मात्रै तपाईँले धेरै खानुभयो भनेदेखि तुरुन्तै तपाईँले निन्द्रा लाग्छ, किनकि तपाईँको इनर सिस्टमले काम गर्ने तरिका एकदम स्लो हुन जान्छ, किनकि एकैपटक धेरै काम पायो, होइन? र अर्को तपाईँले यदि प्रोटिन लिनुहुन्छ, के लिनुहुन्छ तपाईँको अनुसार मेन कुरा तपाईँले बुझ्नुहोस् के भनेदेखि तपाईँले लिँदाखेरि त्यसको एक्सपायरी डेट हेरेर लिनुहोला। त्यसमा न्युट्रिसन फ्याक्ट यानि त्यसमा के के खानेकुरा कति कति मिसा छ त्यो तपाईँको लेबलमा पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो हेरेर लिनुहोला। यो गर्नुभयो भने तपाईँलाई धेरै फाइदा रहन्छ। ओके, नमस्कार। मेरो भिडियोलाई कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अर्को भिडियो म फेरि लिएर आउनेछु यस्तै प्रकारको। तपाईँलाई के चाहिन्छ, केसम्म तपाईँको जिज्ञासा छ मलाई कमेन्टमा बताइदिनु होला। म तपाईँको जिज्ञासा समाधान गर्ने कोसिस गर्नेछु भिडियो मार्फतै। ओके, नमस्कार।